सिंहदरबार हिरासतमा बस्दाखेरि र म मलिन भनेको कुरो तपाईँको चाहिँ कस्तो हुन्छ भने हावा हुन्डरी आउने बेलामा, समुद्रमा छाल आउने बेलामा नि समुद्र पनि शान्त हुन्छ क्या, कुरा बुझ्नु भएन?
हजुर।
र यो छाल आउने बेला हो। यति भन्छु, तस्करहरूसँगको लडाइँ हो मेरो, यो जारी हुन्छ होइन।
भनेपछि अब छाल आउँछ तपाईँ।
कि
होइन, पुलिस कस्टडीमा बस्दाखेरि पुलिसहरूको जुन व्यवहार भयो त्यो मलाई त्यो नराम्रो भएन। त्यसमा म किनभने मैले अघि भने सिआइबी र साइबर जुन छ उहाँहरू दुइटैसँग मेरो एउटा नङ मासुको सम्बन्ध भयो, किनभने उहाँहरूको पीडा मैले बुझेँ होइन।
हजुर।
त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने भोलि पत्रकार सम्मेलन गरेर अरू कुरा म सबै कुरा भोलि मेरो भनेको
हजुर।
अबको बाटो के हो?
अब मैले राजनीतिक यात्रा सुरु गरेँ, आजदेखि मेरो राजनीतिक यात्रा नै हो।
छोटो
व्यवस्था परिवर्तन गरेर
अब
हजुर।
दलमा जाने हो
त्यो त तपाईँले
दाइ
होइन।
पहिलेदेखि भन्दै आउनु भएको कुरा हो।
तपाईँले कतिपय
अब जाने हो, अब म जान्छु।
त अस्पतालै लिलाम भयो भन्ने खालको कुरा आइरहेको छ बाहिर, के हो दाइ?
अब भोलि होइन, त्यो चाहिँ यस्तो हो, तस्करहरूले सबै कुरा गर्छन् होइन, अनि केही जुठो खाने पत्रकार छन् नि, तस्करहरूको जुठो खाने पत्रकारहरूले त्यस्तो कुरा गरे हुन्।
हजुर।
तपाईँको के बुझ्नुहुन्छ नि, दुर्गा प्रसाईको श्री सम्पत्ति लिलाम गर्नलाई नि त्यति सजिलो छैन भन्नेलाई अराजक लागेको होला होइन।
हजुर।
यतिको मैले गरेको थिएन भने नि यो ठाउँमा यो आन्दोलन पनि आउँदैन।
तर एउटा कुरा तपाईँमाथि जुन आरोप
दुर्गा माताको कसम खाएर भन्छु, मैले कसैसँग आत्मसमर्पण गरेको छैन, यो पनि मेरो आत्मसमर्पण होइन।
हजुर।
छोटो बताइदिनु।
मैले 4 आना पैसा आजसम्म कसैसँग चन्दा उठाएको छैन, म दिने मान्छे, मैले कसैलाई खटाएको होइन।
खटाउनु पऱ्यो नि त, मान्छे खटाउनु पऱ्यो।
यसको विषयमा भोलि म पत्रकार सम्मेलन गरेर भन्छु है। ल बाई बाई। म हारेको छैन है, मैले कति हारेको छैन नि, फेरि यो मैले हारेको होइन नि, फेरि यो जितेको हो, तपाईँहरूको जित हो।
आदरणीय दर्शकवृन्द, यहाँहरूले थाहा पाइसक्नुभयो होइन, अघि पनि विभिन्न समाचार माध्यमबाट चाहिँ सर्वोच्चले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ रिहाई गर्ने भनेर जुन खालको चाहिँ आयो, त्यो आएपछि यहाँ मिडिया साथीहरू चाहिँ यो होटल एम्बेसडरमा चाहिँ पत्रकार सम्मेलन भनेको थियो हामी पत्रकार साथीहरूलाई। तर पत्रकार सम्मेलन चाहिँ यो होटल एम्बेसडरमा चाहिँ रहेनछ होइन, यो चाहिँ ठ्याक्कै अगाडिपट्टि रहेछ। यो चाहिँ कहाँनिर रहेछ भन्दाखेरि यो चाहिँ सिआइबीको अगाडिपट्टि रहेछ। यो चाहिँ लाजिम्पाटमा भएको सिआइबीमा होइन, अपराध के भन्छ म ठ्याक्कै पढेर सुनाउँछु।
साइडबाट दिनु पर्यो। अरूलाई हामी नखिच भन्दैनौँ है, अलि साइडबाट। हुन्छ दाजु। दर्शकवृन्द, यति बेला यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ, यो अत्यन्तै मार्मिक दृश्य देखिरहेको छ।
एकदम खुसियाली दृश्य।
दुर्गा प्रसाईं यति बेला यो गाडीबाट बाहिर आइराख्नु भएको छ।
ओके, ए के गरेको यस्तो?
जिउँदै गर्दाखेरि कायम
ए
बसाइपछि
प्रतिक्रिया दिँदै हुनुहुन्छ।
कस्तो गरेको यार।
गाडीबाट झर्दिनु न।
अवस्था एउटा अनुभव के भयो भने उहाँहरूले परिवारको जो जस्तो व्यवहार गर्नुभयो, सबैजना जुन साइबर र सिआइबी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर।
र यो जुन लडाइँ छ मेरो तस्करहरू विरुद्धको लडाइँ, त्यो जारी रहनेछ। यो लडाइँबाट दुर्गा प्रसाईं भाग्दैन।
हजुर।
र मेरो बोली भनेको सर्वहारा वर्ग भुइँ मान्छेको बोली हो, उत्पीडन वर्गको बोली हो। जुन बोली कम्युनिस्टहरूले बोल्नुपर्ने बोली आज मैले बोल्नु पर्यो होइन।
आज त मलिन छ नि तपाईँको बोली।
म मलिन छैन, अलिकति म गलेको छु, किनभने एक महिना एक दिन मेरो मुखको घाउ बल्झेको छ होइन।
हजुर।
मेरो क्या होइन, म निराश छैन, म खुसी छु र म क्यान्सर सर्भाइभर मान्छे हुँ होइन।
हजुर।
र मलाई अलिकति मुखमा मेरो पीडा पनि भइरहेछ, मेरो रगत पनि धेरै गयो है, नाकबाट पनि रगत गयो, मुखबाट पनि रगत गयो सिंहदरबार हिरासतमा बस्दाखेरि।
हजुर।
र म मलिन भनेको कुरो तपाईँको चाहिँ कस्तो हुन्छ भने हावा हुन्डरी आउने बेलामा, समुद्रमा छाल आउने बेलामा नि समुद्र पनि शान्त हुन्छ क्या, कुरा बुझ्नु भएन?
हजुर।
र यो छाल आउने बेला हो, अब छाल आउँछ र अब अघि बढ्छ।
भनेपछि अब छाल आउँछ तपाईँ छुटेपछि?
र मैले यहाँ बस्दाखेरि धेरै कुराहरू अनुभव गरेको छु, त्यो भोलि म पत्रकार सम्मेलन गरेर भन्छु।
हजुर।
अहिले तपाईँलाई म यति भन्छु, तस्करहरूसँगको लडाइँ हो मेरो, यो जारी हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि म अहिले तपाईँहरूलाई यति भन्छु। र अब
दुईटा कुरा भनिदिनु न, दुईटा कुरा। तपाईँको यो एक महिना एक दिन जुन हिरासत बसाइरह्यो, यो एक महिना एक दिन हिरासत बसाइ कुनै तरिकाले कष्टप्रद वा जुन तरिकाले विभिन्न खालका मानवाधिकारका विषयहरू थिए,
होइन छाल एकछिन होइन, पुलिस यस्तो होइन, पुलिस कस्टडीमा बस्दाखेरि पुलिसहरूको जुन व्यवहार भयो त्यो मलाई त्यो नराम्रो भएन।
त्यसमा म किनभने मैले अघि भने सिआइबी र साइबर जुन छ उहाँहरू दुइटैसँग मेरो एउटा नङ मासुको सम्बन्ध भयो, किनभने उहाँहरूको पीडा मैले बुझेँ होइन।
हजुर
त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने भोलि पत्रकार सम्मेलन गरेर अरू कुरा म सबै कुरा भोलि भन्छु।
हजुर।
अबको बाटो के हो छोटोमा भन्नु न।
अबको बाटो मेरो भनेको अब मैले राजनीतिक यात्रा सुरु गरेँ, आजदेखि मेरो राजनीतिक यात्रा नै हो।
अब दल खोल्ने हो तपाईँ?
होइन, दल खोल्ने होइन, व्यवस्था परिवर्तन गरेर दलमा
हजुर
त्यो त तपाईँले
जाने हो होइन।
दाइ तपाईँले
पहिलेदेखि भन्दै आउनु भएको कुरा हो।
अब जाने हो, अब म जान्छु।
कतिपय त अस्पतालै लिलाम भयो भन्ने खालको कुरा आइरहेको छ बाहिर, के हो दाइ?
अब भोलि होइन, त्यो चाहिँ यस्तो हो, तस्करहरूले सबै कुरा गर्छन् होइन, अनि केही जुठो खाने पत्रकार छन् नि, तस्करहरूको जुठो खाने पत्रकारहरूले त्यस्तो कुरा गरे हुन्।
गाडी कता
हजुर।
तपाईँको के बुझ्नुहोस् भने दुर्गा प्रसाईको श्री सम्पत्ति लिलाम गर्नलाई नि त्यति सजिलो छैन, सजिलो गरेर आएको चिज होइन, सजिलो छैन।
गाडी
अब तपाईँका शुभेच्छुक शुभचिन्तकहरूले दुर्गा प्रसाईं अब सचिनुपर्छ, सुध्रिनुपर्छ, नेता बन्नुपर्छ, देशको नेतृत्व गर्नुपर्छ, अब अराजक गतिविधि गर्नु हुँदैन भन्ने अपेक्षा राखेका छन्, त्यो पुरा हुन्छ हुँदैन तपाईँमा?
होइन होइन, यसलाई होइन, लडाइँ लड्दाखेरि अराजक भन्नेलाई अराजक लागेको होला होइन, यतिको मैले गरेको थिएन भने नि
हजुर।
तर एउटा कुरा तपाईँमाथि जुन आरोप लागेको छ नि, त्यो आरोपको विषयमा अलिकति त तपाईँले बोलिदिनु पर्ला।
यो ठाउँमा यो आन्दोलन पनि आउँदैन थियो।
तपाईँमाथि लागेको आरोप तपाईँले अदालतमा आत्मसमर्पण गर्नुभयो भन्ने
जस्तो चन्दा उठाउन तपाईँले जुन तरिकाले
मैले अदालतमा, म तपाईँलाई एउटा कुरो, म दुर्गा माताको कसम खाएर भन्छु, मैले कसैसँग आत्मसमर्पण गरेको छैन, यो पनि मेरो आत्मसमर्पण होइन, यो कुरा
चर्चा छ बाहिर, के हो भन्नुहोस्? हजुर।
चन्दा उठाउने विषयमा जुन कुरा भएको थियो नि, खास के हो अलिकति छोटो बताइदिनु न।
बुझ्नुहोस्। मैले 4 आना पैसा आजसम्म कसैसँग चन्दा उठाएको छैन, म दिने मान्छे, मैले कसैलाई खटाएको होइन।
खटाउनु पऱ्यो नि त, मान्छे खटाउनु पऱ्यो।
यसको विषयमा भोलि म पत्रकार सम्मेलन गरेर भन्छु है। ल हस् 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 हस्, ल नमस्ते।
दुर्गा प्रसाईं एक महिना एक दिन लामो हिरासत बसाइपछि उनी छुटेका छन् र यतिखेर सिआइबीको
दुर्गा प्रसाईको एक महिना एक दिनको हिरासत बसाइपछि
यो कसको माइक कहाँ जाला है साथी हो?
गेटबाट बाहिर हामी
नधकाल न केटाहरू।
ए ल
चढ्ने चढिहाल्छ, चढिहाल्छ, चढ
सिआइबीबाट
हिरासतबाट उनी मुक्त भएका छन्। यसअघि उनी साइबर
हिँडिसक्यो।
अब केएमसी आउँछु होइन, केएमसी आउँछु होइन, म चिरायु गरेर अनि केएमसी आउँछु।
होइन, चिरायुमा हो, चिरायु जाने हो।
हामी पनि चिरायु आउँछौँ।
चिरायु।
केएमसी त केएमसी। तिमीहरू केएमसीमा जाऊ कि म चिरायु गएर आउँछु। Bye bye. म हारेको छैन है, मैले कति हारेको छैन नि, फेरि यो मैले हारेको होइन नि, फेरि यो जितेको हो, तपाईँहरूको जित हो।
उनको नाम अनुसन्धानका लागि।
चिरायु।